विज्ञान तथा प्रविधि विषयको एकाइ सत्र धातु र अधातु, मेटल एन्ड नन मेटल पार्टको अभ्यास सल्भ गर्नेछौँ। सुरु गरौँ आजको क्लास। अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ, तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। प्रश्न नम्बर क, फलामको मुख्य धातु कुन हो? सही उत्तर हो हेमाटाइट। प्रश्न नम्बर ख, प्रकृतिमा शुद्ध अवस्थामा पाइने धातु कुन हो? सही उत्तर हो सुन। प्रश्न नम्बर ग, प्रश्न नम्बर गमा भनेको छ, प्रारम्भिक चरणमा धाउलाई शुद्ध पार्न अपनाइने प्रक्रिया कुन हो? सही उत्तर हो कन्सन्ट्रेसन। प्रश्न नम्बर घ, दिएका कुन धाउलाई अक्सिडाइज गर्न रोस्टिङ गरिन्छ? सही उत्तर हो सिडेराइट। प्रश्न नम्बर ङ, स्मेल्टिङ कुन प्रक्रिया अन्तर्गत पर्दछ? सही उत्तर हो रिडक्सन। यस प्रकार हामीहरूले प्रश्न नम्बर 1 लाई सल्भ गरेका छौँ। अब हेरौँ प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 मा भनेको छ, कारण दिनुहोस्। प्रश्न नम्बर क, सबै धाउ खनिज हुन् तर सबै खनिज धाउ होइनन्। सबै धाउ खनिज हुन् तर सबै खनिज धाउ होइनन्। उत्तर, खनिज पदार्थबाट थोरै वा धेरै परिमाणमा धातु पाउन सकिन्छ भने धाउबाट यसको प्रशोधन गरी धेरै परिमाणमा धातु पाउन सकिन्छ। त्यसकारण सबै धाउ खनिज हुन् तर सबै खनिज धाउ होइनन्। यहाँ कुरा बुझ्नुपर्ने कुरा यो छ कि खनिज पदार्थमा थोरै वा धेरै परिमाणमा धातु पाउन सकिन्छ भने धाउबाट, यहाँ धाउको कुरा छ है, धाउबाट चाहिँ यसको प्रशोधन गरी धेरै परिमाणमा धातु पाउन सकिन्छ। त्यसकारण सबै धाउ खनिज हुन् तर सबै खनिज धाउ होइनन्। यसलाई सम्झिँदै राख्नु होला है, अगाडि दोहोरिनेछ। प्रश्न नम्बर ख, कन्सन्ट्रेसन पश्चात धाउलाई अक्सिडेसन गरिन्छ। उत्तर, धातुको अक्साइडबाट धातु निकाल्न सरल हुने हुनाले धाउको कन्सन्ट्रेसन पश्चात यसलाई अक्सिडेसन गरिन्छ। प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा भनेको छ फरक लेख्नुहोस्। फरक लेख्नका लागि पहिलो प्रश्न नम्बर कमा भनेको छ खनिज र धाउ। खनिज र धाउ बीच निम्नानुसार फरक रहेको छ। एकातर्फ लेखौँ खनिज, अर्कोतर्फ लेखौँ धाउ। खनिज अन्तर्गत थोरै वा धेरै परिमाणमा धातु पाउन सकिने प्राकृतिक रासायनिक वस्तुलाई खनिज भनिन्छ। धाउ अन्तर्गत धातुको प्रशोधन गर्न सकिने खनिजलाई धाउ भनिन्छ। खनिज अन्तर्गत सबै खनिज धाउ होइनन्, धाउ अन्तर्गत सबै धाउ खनिज हुन्। किन भन्ने कुरा पनि हामीहरूले अहिले भर्खरै लेखिसकेका छौँ। प्राय मैले यो क्लासको भिडियोमा दुईटा मात्रै फरक समावेश गरेको छु, किनकि धातु र अधातु पाठबाट विशिष्टीकरण तालिका अनुसार चाहिँ 2 मार्क्सको सोधिनेछ। अनि तपाईँलाई चारवटा फरक चाहिँ नआउलान् जस्तो लाग्छ मलाई, चारवटा लेख भन्दैन होला, दुईटा नै भन्छन्। अनि यसका उत्तर यसरी लेख्नु होला, मैले कारण पनि लामा लामा लेखेको छु नि है। आवश्यक अनुसार 1 नभए 2 लेख्नु होला, अर्थात् त्यो लाइन अनुसार बुझ्नु होला है। तपाईँलाई कति मार्क्समा सोधेको छ त्यसलाई ख्याल गर्नुपर्ने हुन्छ तपाईँले। अब लामो उत्तर याद गरेको छ भन्दैमा 1 नम्बरको उत्तरमा धेरै लामो लेख्न आवश्यक हुँदैन। अवस्था अनुसार कसरी लेख्ने त्यस्तो कुरा पनि यही च्यानलमा सिकाउनेछु। प्रिय विद्यार्थी भाइ बहिनीहरू, च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि भिडियोलाई मन पर्यो भने लाइक गर्नुहोला। अनि कस्तो लाग्दैछ शैक्षिक सामग्रीहरू अर्थात् यहाँ राखिएका कन्टेन्टहरू तपाईँलाई कस्तो लाग्दैछ तपाईँले कमेन्ट गरेर मलाई सल्लाह सुझाव दिनुहोला। अहिलेलाई भने हेर्दैछौँ प्रश्न नम्बर ख। प्रश्न नम्बर खमा भनेको छ रोस्टिङ र क्याल्सिनेसन। रोस्टिङ र क्याल्सिनेसन बीच निम्नानुसार फरक रहेको छ। एकातर्फ लेखौँ रोस्टिङ, अर्कोतर्फ लेखौँ क्याल्सिनेसन। रोस्टिङ अन्तर्गत यसमा धातुको अक्साइडसँग SO2 पनि उत्पादन हुन्छ। क्याल्सिनेसन अन्तर्गत यसमा धातुको अक्साइडसँग CO2 carbon dioxide पनि उत्पादन हुन्छ। रोस्टिङ अन्तर्गत यसमा धाउलाई धेरै अक्सिजनसँग तताइन्छ। यसमा धाउलाई कम वा न्यून अर्थात् अक्सिजन वा बिना अक्सिजन तताइन्छ। यस प्रकार हामीहरूले रोस्टिङ र क्याल्सिनेसन बीच फरक लेख्न सक्छौँ। अन्तिम प्रश्न नम्बर फरक अन्तर्गत हेर्दैछौँ अक्सिडेसन र रिडक्सन। अक्सिडेसन र रिडक्सन बीच निम्नानुसार फरक रहेको छ। एकातर्फ लेखौँ अक्सिडेसन, अर्कोतर्फ लेखौँ रिडक्सन। अक्सिडेसन अन्तर्गत अक्सिजन प्राप्त गर्ने प्रक्रियालाई अक्सिडेसन भनिन्छ। रिडक्सन अन्तर्गत रिडक्सन गुमाउने प्रक्रियालाई, अक्सिजन गुमाउने प्रक्रियालाई रिडक्सन भनिन्छ। अक्सिडेसन अन्तर्गत यो प्रक्रियामा इलेक्ट्रोन गुम्छ। रिडक्सन अन्तर्गत यो प्रक्रियामा इलेक्ट्रोन प्राप्त हुन्छ। अक्सिडेसन अन्तर्गत यो प्रतिक्रियाले शक्ति उत्पन्न गर्छ। रिडक्सन अन्तर्गत यो प्रक्रियाले शक्ति सञ्चय गर्छ। यस प्रकार हामीहरूले अक्सिडेसन र रिडक्सन बीच फरक लेख्न सक्छौँ। यो फरकसँगै हामीहरूले प्रश्न नम्बर 3 मा भनेको फरक लेख्नुहोस्। प्रश्नका फरकहरू यसरी लेखेका छौँ। फरकमा कुनै पनि कुरा बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुनेछ है। अबलाई हेर्दैछौँ हामीहरू प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 मा भनेको छ तलका प्रश्नको उत्तर दिनुहोस्। प्रश्न नम्बर क, धातु प्राप्त गर्ने स्रोत के हो? सिम्पल क्वेसन छ, धातु प्राप्त गर्ने स्रोत के हो? एक नम्बरमा सोधिन सक्छ है, याद गर्नुहोला। धातु प्राप्त गर्ने स्रोत भनेको के हो? उत्तर, धातु प्राप्त गर्ने स्रोत तिनीहरूको धाउ वा खनिज हुन्। प्रश्न नम्बर ख। प्रश्न नम्बर खमा भनेको छ फलाम, तामा, एल्युमिनियम र चाँदीका धाउको सूची बनाउनुहोस्। फलाम, तामा, एल्युमिनियम र चाँदीका धाउको सूची है, यिनीहरूको सूची बनाऊँ। फलाम, तामा, एल्युमिनियम र चाँदीका धाउको सूची तलको तालिकामा यस प्रकार छ। हामीहरूले यहाँ तालिका प्रस्तुत गर्छौँ एउटा, अनि त्यसमा हामीहरू बुझ्छौँ है। ल, फलाम, तामा, एल्युमिनियम र चाँदी। धातु अन्तर्गत फलाम, तामा, एल्युमिनियम, चाँदी। धाउ अन्तर्गत यहाँ लेखिएको छ है, मैले मजाले राखिदिएको छु राम्रो बनाएर। फलाम अन्तर्गत हेमाटाइट, सिडेराइट, म्याग्नेटाइट, लिमोनाटाइट, आइरन, पाइराइट भन्यो। अब फलाम अन्तर्गत रहेका मुख्य धाउ तपाईलाई एक नम्बरमा सोधिन सक्छ, फलामको मुख्य धाउ कुन हो भनेर। तपाईले हेमाटाइट र म्याग्नेटाइट यी दुईटामा कुनै एउटा लेख्न सक्नुहुन्छ। यी दुईटै हुन् है मुख्य भनेको हेमाटाइट र म्याग्नेटाइट। अनि तामाका चाहिँ धाउहरू चाल्कोपाइराइट वा कपर ग्लास, त्यसपछि कपर पाइराइट, त्यसपछि क्युप्राइट, त्यसपछि मालाचाइट। अब यसबाट तपाईलाई तामाको प्रमुख अर्थात् मुख्य धाउ भनेको चाल्कोपाइराइट। अनि एल्युमिनियम अन्तर्गत बक्साइट, क्रायोलाइट, कोर्डम भनेको छ। यसमा चाहिँ मुख्यतः एल्युमिनियमको मुख्य धाउ भनेको बक्साइट हो। प्रश्न नम्बर अर्थात् अब तामा, फलाम अनि एल्युमिनियम पछि अन्तिममा रहेको चाँदी। चाँदीको मुख्य धाउ भनेको अर्जेन्टिना हो। अनि यसमा अरू चाहिँ horn silver, ruby silver, silver copper, glass भनेको छ। यसमा मुख्य धाउ भनेको अर्जेन्टाइट हो है। चाँदीको धाउ अर्जेन्टाइट मुख्य, एल्युमिनियमको बक्साइट, तामाको चाल्कोपाइराइट, फलामको हेमाटाइट वा म्याग्नेटाइट है, यति रहेका छन्। यिनीहरू याद गर्नुहोला, परीक्षामा सोधिन सक्छ। अब यिनीहरूका सङ्केत पनि सोधिन सक्छ। अब पढेर त जानु पर्यो है। ओके, अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर ग। प्रश्न नम्बर गमा भनेको छ मेटालर्जी एक चरणबद्ध प्रक्रिया हो, कसरी व्याख्या गर्नुहोस्। उत्तर, मेटालर्जी अर्थात् धातु विज्ञान भनेको, मेटालर्जी इङ्ग्लिस नाम हो भने धातु विज्ञान भनेको नेपाली नाम हो। अरू तपाईँलाई अर्को कुरा पनि भन्छु, यो प्राय तपाईँलाई नसोध्न सक्छ। 2 मार्क्समा भनेको छ, हाम्रो 2 मार्क्स भनेपछि यति लामो त व्याख्या नसोध्न सक्छ है, बुझ्नु पर्यो तपाईँले। अनि 4 नम्बर भनेपछि 2 नम्बर सिधै छ, यसबाट कहाँबाट थप्न सक्ला है, धातु र अधातुबाट बुझ्नु होला। यति लामो उत्तर छ यसको। अब चरणहरूको पनि मैले व्याख्या गरेको छु है, तपाईँलाई पछि सजिलो हुन्छ। झन् तपाईँले साइन्स लाग्नुभयो भने झनै सजिलो हुन्छ, त्यसैले मैले यसरी लेखिदिएको छु, बुझ्नु होला है। मेटालर्जी अर्थात् धातु विज्ञान भनेको धातुका गुण, तिनको उत्पादन र धातु शुद्धिकरण गर्ने विज्ञानको शाखा हो।
धाउहरूबाट धातु प्रशोधन गर्ने विधिलाई मेटालर्जी भनिन्छ। मेटालर्जी एउटा चरणबद्ध प्रक्रिया हो। यसमा समावेश हुने चरणहरू निम्न छन् भनेको छु। कसरी पनि भनेको छ, त्यो कुरालाई यहाँ व्याख्या हान्दै गएको छु मजाले है। हेर्नुहोला, तपाईँले पनि यहाँ हेर्नुहोला अनि आफ्नो साथीहरूलाई पनि सिकाउनुहोला है। व्याख्या गर्नुहोस् भनेको छ, त्यसैले हामीहरू लेख्छौँ। सबैभन्दा पहिला माइनिङ। तपाईँले चरणहरू याद गर्नुहोला है। माइनिङलाई अब लास्ट लेखेर गलत हुन्छ, त्यसैले है मैले पनि ध्यान दिएको हुन्छु धेरै नै, तैपनि केही गल्ती छ भने कमेन्ट गर्नुहोला है। माइनिङ अन्तर्गत यस चरणमा पृथ्वीको क्रस्ट खनेर सम्बन्धित धातुको खनिजबाट उपयोगी वस्तु वा खनिज पदार्थ निकालिन्छ। यो प्रक्रियालाई माइनिङ भनिन्छ। नम्बर 2, धाउको क्रेसिङ। यस चरणमा धाउहरूलाई साना र मसिना टुक्रामा परिणत गरिन्छ। नम्बर 3, धाउलाई धुलो बनाउने। यस चरणमा धाउका मसिना टुक्रालाई पिँधेर धुलो पिठो बनाइन्छ। नम्बर 4, धाउको कन्स्टेसन। यस अन्तर्गत यस चरणमा धाउको धुलोमा पाइने अनावश्यक वस्तु जस्तै माटो, बालुवा वा तथा चुनढुङ्गा जस्ता वस्तुलाई पानीको प्रयोग गरी हटाइन्छ। अर्को भनेको क्याल्सिनेसन अन्तर्गत यस चरणमा कार्बोनेट र हाइड्रोक्साइडयुक्त धाउलाई धातुको पग्लने तापक्रमभन्दा कम तापक्रममा तताएर धातुका अक्साइडमा परिणत गरिन्छ। अर्को भनेको रोस्टिङ। यस चरणमा सल्फाइडयुक्त धातु धाउलाई धातुको पग्लने तापक्रमभन्दा कम तापक्रममा तताएर धातुका अक्साइडमा परिणत गरिन्छ। अब दुईटा रहेका छन्, सेकेन्ड लास्टमा छ स्मेल्टिङ। स्मेल्टिङ अन्तर्गत यस चरणमा धातुहरू तिनीहरूको अक्साइड रहित हुन्छन् वा अक्साइडबाट स्वतन्त्र हुन्छन्। अन्तिम भनेको धातुको रिफाइनिङ। यस चरणमा धातुलाई प्रशोधन गरी शुद्ध बनाइन्छ। यसरी हामीहरूले यिनीहरूका चरणको व्याख्या गरेका छौँ। मजाले एकचोटि पढ्नुहोला। छोटो लेखेको छु, धेरै लामो लेखेन है, बुझ्नुपर्छ तपाईँले। छोटो अब व्याख्या, अब त्यति लामो प्रश्न पनि नसोध्ने भएकाले तपाईँलाई आवश्यक मात्र लेखेको छु है। भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिहाल्नुहोस्, अनि अगाडिका च्याप्टरहरू हेर्नुभएको छैन भने यहाँ दिइने आई बटनबाट हेर्नुहोला है, सबै भिडियो हेर्नुहोला। अनि अर्को च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिले म यसै भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिनेछु लिङ्क, अनि नभए तपाईँले इन सोमा पनि च्यानलको लोगो देख्नुहुनेछ, त्यहाँ क्लिक गरेर सब्सक्राइब गर्नुहोला है। कृपया तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु। अहिले भने हेर्दैछौँ आजको लागि हामीहरू यसकारण मेटालर्जी एक चरणबद्ध प्रक्रिया हो भनेर लेख्न सक्छौँ। अन्तिममा निष्कर्षको रूपमा यति लेख्दा पुग्छ है। मैले अहिले अर्को प्रश्नमा जान लागेको रहेछु, अहिले बुझ्नुभयो है, यति कुरा लेख्नुहोला। अब हेर्दैछौँ अन्तिम प्रश्न नम्बर, प्रश्न नम्बर घ, इलेक्ट्रो रिफाइनिङबाट कसरी शुद्ध धातु प्राप्त हुन्छ भनेको छ। यो शब्दलाई एकचोटि ख्याल गर्नुहोला तपाईँले। यो हामीलाई एउटा क्रियाकलापको सहायताबाट व्याख्या गर्नुहोस् भनेको छ। यसको उत्तर पनि लामो लेखेको छु, यसकै बारेमा पाठमा व्याख्या छ है। यसकै बारेमा छोटो परिचय कसरी प्राप्त हुन्छ 2 नम्बरमा सोधिदियो भने फेरि गाह्रो हुन सक्छ तपाईँलाई, त्यसैले पढ्नुहोला है। उत्तर, इलेक्ट्रो रिफाइनिङ भन्नाले विद्युत विच्छेदन विधिबाट धातुलाई शुद्ध पार्ने विधि हो। यही नै हो है, यो यहाँ जे लेखेको छु त्यही नै रहेको छ, यहाँनिर यो गलत भएछ है, सच्याउनु होला। इलेक्ट्रो रिफाइनिङ विधिको लागि एउटा भोल्टामिटर जसलाई हामी विद्युत विच्छेदन गर्ने भाँडो भन्छौँ, मा अशुद्ध धातुलाई एनोडसँग सेलको, यति बुझ्नुहोला यो कसरी हुन्छ, अरू चाहिँ हामीहरूलाई एउटा क्रियाकलाप भनेकाले यो लेखेका हौँ। सेलको धनात्मक ध्रुव जोडिन्छ भने शुद्ध धातुलाई क्याथोड जसलाई हामी सेलको ऋणात्मक ध्रुवसँग जोडिन्छ। यस विधिमा जुन धातुको इलेक्ट्रोफाइनिङ गर्नुपर्ने हो, त्यसैको लवणबाट बनेको इलेक्ट्रोलाइट प्रयोग गरिन्छ। उदाहरणका लागि अशुद्ध तामालाई इलेक्ट्रो रिफाइनिङ विधिबाट गर्न सकिन्छ भनेका छौँ। अब हामीहरू यसरी हेर्न सक्छौँ, अशुद्ध तामालाई इलेक्ट्रो रिफाइनिङ विधिबाट शुद्धिकरण गर्ने तरिका भनेर लेख्न सक्छौँ। एउटा क्रियाकलाप भनेको छ, त्यही क्रियाकलाप गर्छौँ है हामीहरू। क्रमशः हेर्छौँ। आवश्यक सामग्री अशुद्ध तामाको पाता, भोल्टमिटर, शुद्ध तामाको पाता, ब्याट्री, निलो तुथोको घोल, यति चाहिने हामीलाई आवश्यक सामग्री हुन्। अब चाहिँ विधि भनेको एउटा भोल्टमिटरमा निलो तुथोको घोल राख्ने, त्यसपछि अशुद्ध तामाको पातालाई ब्याट्रीको धनात्मक ध्रुव र शुद्ध तामालाई तामाको ब्याट्रीको ऋणात्मक ध्रुवसँग जोडी चित्रमा जस्तै क्रमशः एनोड र क्याथोड बनाउने र त्यसपछि भोल्टमिटरमा विद्युत प्रवाह गर्ने भनेका छौँ। यो चित्र देखाएको छु, यो चित्र अनुसार हामीहरू गर्छौँ है। यहाँ ब्याट्री पोजिटिभ नेगेटिभ देखिरहनु भएको छ। अरू यहाँ त्यही त्यस्तो केही अप्ठ्यारो कुरा चाहिँ हामीले लेखेका छैनौँ, सबै कुरा तपाईँलाई पढ्ने जस्तै छ। तर तपाईँको किताबमा यो मोटोवाला छ नि जुन, यसलाई चाहिँ यता राखेको थियो, यसलाई यता राखेको थियो, अनि यहाँ लेखाइ पनि फरक भएको छ किनकि हामीहरूले अर्को गरिरहेका छौँ। याद गर्नुहोला, एकचोटि यसको अध्ययन गर्नुहोला, अनि मात्र सजिलो हुन्छ। क्रियाकलाप भनेपछि तपाईँले बुझ्नु पर्यो, प्रयोग गर्नुपर्छ विज्ञानमा धेरै नै। मैले यहाँ लेखेको विधि, हामी यो विधि अनुसार जान्छौँ भनेको हो, अरू त्यस्तो गाह्रो केही लेखेको छैन है। चित्रमा तपाईँले देखेको कुरा हो। शिक्षकले तपाईँलाई अगाडिको क्रियाकलाप व्याख्या गर्नु भएकोबाट तपाईँले यो बुझ्नुहुनेछ है। अहिले यहाँबाट पनि बुझ्नु भएको होला है। ल, त्यसपछि अर्को भनेको चाहिँ हामीले अवलोकन, यसको अवलोकन गरेर चाहिँ हामीले के भयो भनेपछि एनोडमा भएको अशुद्ध तामाको पाता खिँदै जान्छ र क्याथोडमा भएको शुद्ध तामाको पातामा शुद्ध तामा थपिँदै जान्छ भन्यौँ। यति कुरा हुन्छ यो अवलोकन, हामीलाई अवलोकन यो छ। अब चाहिँ हामीहरूले निष्कर्षको रूपमा लेख्न सक्छौँ, यसरी विद्युत विच्छेदन विधि प्रयोग गरी अशुद्ध तामाबाट शुद्ध तामा प्राप्त गर्न सकिन्छ है। यसरी हामीहरूले यसरी एउटा क्रियाकलाप लेख्न सक्छौँ। के अप्ठ्यारो छ र यहाँ? म एकैचोटि सरस्वती तपाईँलाई मजाले एकैचोटि देखाउँदै जानेछु, त्यसपछि तपाईँले बुझ्नुहुन्छ। यहाँसम्म हामीले कसरी हुन्छ त्यो कुरा प्राप्त गर्ने कुरा लेख्यौँ अनि एउटा क्रियाकलापको व्याख्यासहित हामीले हान्नका लागि तरिका लेखेका छौँ। त्यो तरिका हानिसकेपछि हामीले आवश्यक सामग्री लेखेका छौँ, त्यसपछि विधि लेखेका छौँ, त्यसपछि यो चित्र, अब मैले यहाँ तलको चित्र भनेर मात्रै चित्र राखेको थिएँ, नभए चित्र नराख्दा पनि हुन्थ्यो है। यहाँ ब्याट्री लेखेका छौँ। अरू यहाँ एउटा भनेको चाहिँ हामीहरूले यो भनेको चाहिँ क्याथोड अनि यो भनेको चाहिँ अर्को भनेको एनोड, यी राखेका हौँ। अनि त्यसपछि यी राखिसकेपछि अनि यहाँ एनोड मुड राखेका छौँ। त्यसपछि अरू यहाँ लेखेको कुरा तपाईँले बुझ्नुहुनेछ। त्यति छ, अरू केही अप्ठ्यारो छ र? छैन नि। ओके, अनि त्यसपछि हामीले अवलोकनको कुरा लेख्यौँ, त्यसपछि निष्कर्षको कुरा लेख्यौँ है। यससँगै हामीहरूले
विज्ञान तथा प्रविधि विषयको एकाइ सत्र धातु र अधातु मेटल एन्ड नन मेटल पार्टको अभ्यास सल्भ गरेका छौँ। आशा गर्दछु यो भिडियो तपाईलाई मन पर्यो। कृपया भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला, साथै च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को कुनै सल्युसनको भिडियोमा तपाईसँग मेरो भेट हुनेछ। आजको लागि भने मैले यो क्लासको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। तपाईहरू सबैको दिन शुभ रहोस्। धन्यवाद।